हेलो, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि अहिले चाहिँ म इटहरीमा छु, मेरो माइती घरमा आएको छु। झापादेखि अस्तिको दिन आएको थिएँ त्यस्तै विशेष काम परेर। अनि त्यस पछाडि आएदेखिको एकदम भ्याइ नभ्याइ छ यत्तिकै यत्तिकै। सो आज चाहिँ म धुलाबारी भन्न आएछु। आज चाहिँ म फेरि पनि कामले नै इटहरी जाँदैछु। अनि त्यहाँनिर चाहिँ बाबाको सानोतिनो यताउता काम छ। अनि यत्तिकै ऱ्यान्डमली आज इटहरीको पनि भ्लग हालौँ, मेमोरिज हुन्छ भनेर हो। सो ल अब हामी निस्किन लागेको। म चाहिँ रेडी भइसकेँ, बाबा रेडी हुँदै भइसिन्छ। अनि रेडी भइसकेर अब मिल्यो भने कतिसम्म क्याप्चर हुन्छ म त्यति चाहिँ मेमोरिजको लागि भए पनि राख्ने नै छु। सो स्टे ट्युन गाइज। यहाँ चाहिँ आइसकेको थकाली खाना आइसकेको छ, दाल, मटन, सब्जी के को यो पनिरको हो, पनिरको सब्जी र मटर, अनि घिउ, साग रायोको, अनि के हो दुईवटा आलु, अनि त्यस पछाडि गुन्द्रुक, अचार सबै। ल बाबा झन्डै लडेँ। ल खाइछ सलाद। बाबाले चाहिँ खाना खाइसकेको थिएन आज, बिहानदेखिको बाबाको त्यो एक्सरे गर्नु परेको हुनाले। सो भर्खर हामी खाना खान आएका छौँ। मैले चाहिँ टन्नै खाएर आएको थिएँ। अनि यो चाहिँ हो हजुरको गोर्खा किचन। यहाँ चाहिँ पछाडि ब्याकग्राउन्ड साउन्डहरू गीतहरू बजिरहेको छ। I think copyright लाग्छ होला जस्तो लाग्दैछ। कस्तो छ बाबा? दामी मिठो? घिउ चर्र हालेर खान्छ, अहिले नै नखाइछ, खाली पेटमा फेरि पेट दुख्छ। लास्ट लास्टमा खानु। उहाँ चाहिँ हाम्रो मामु पनि आइसकेको छ। अनि हाई मामु। अनि अब उहाँको चाहिँ आज भजन अरे, केही नखाने अरे, भेज नन भेज अरे। सक्यो बाबा, कस्तो भयो समग्रमा थकाली खाना? पुरा मिठो? अलिक साह्रो भन्छ न? ठिक छ? ल see my best parents better together. ल अब हामी चाहिँ सानोतिनो सानो सानो सपिङ गर्छौँ, चाहिएको कुराहरू होइन। के किन्ने हो? सुकुटी। सानोतिनो सपिङ गर्छौँ, के किन्ने। ल हाम्रो चाहिँ सपिङ भइसकेको छ। अब हामी निक्ल्यौँ। घाम यस्तो लागेको छ, आमामामामामा, यहाँ हेर्नु न, ए पुरा घाम लागेको छ। सो अहिले चाहिँ हामी सुश्रित डेन्टल हस्पिटलमा छौँ। बाबाको एकदम दाँत चाहिँ यो म हजुरहरूलाई एउटा के इन्फर्म गर्न चाहेँ भने पुरानो पहिला बच्चा बेलामा खोल्नुपर्ने दाँत चाहिँ खोल्नुपर्ने रहेछ, किनभने अहिले आएर बाबाको चाहिँ नखोलिएको देखियो होइन। पुरानो दाँत नखोलिएको हुनाले चाहिँ यो दाँतलाई के भन्छ भित्रैबाट अर्को पलाइराख्ने, खोल्नुपर्ने दाँत चाहिँ त्यतिकै कन्सट्यान्ट हुँदो रहेछ क्या। अनि जसको कारण पछि पछि चाहिँ त्यो मसिनो मसिनो हुँदै खाइँदै खिँदै जाँदो रहेछ। अनि अहिले बाबाको पहिला खोलिनुपर्ने दाँत खोलेर अनि पहिलाको कन्सट्यान्ट बनाएको हो। सो बाबा यता आइस त एकचोटि, दुखेको छ कि छैन? यता रहेछ। ल अहिले यहाँनिरको दाँत चाहिँ खोलेको छ कि बाबाको। सो हजुरहरूले पनि केयरफुल हुनु होला। यो चाहिँ एकदम मजाले नै पहिल्यै भनिदिइसकेको छु डेन्टलको नाम पनि। सो उहाँ हुनुहुन्छ सुश्रित डेन्टलको म्याम हुनुहुन्छ। सो हाई, हजुरलाई मेरो भ्लगमा welcome छ। सो यस्तो हो। अनि एकदमै बच्चा बेलामा चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्ने रहेछ, त्यो चाहिँ एकदम मैले जाने आज नयाँ कुरा। सो अब घर पुगेर कुरा गरौँला बाँकी कुरा।
सबै छ नि।
यहाँ चाहिँ यस्तो यस्तो पनि गरिँदो रहेछ होइन, ब्रासर्सहरू लाउनेदेखि लिएर आरसिटी डायमन्ड लाउन। यदि हजुरहरूलाई हिरा लाउन मन छ भने यहाँ आउनुहोला। दाँत तथा मुखको समस्या समाधान गरेर क्यान्सर हुनबाट बच्न सकिन्छ। यो क्यान्सर भने चाहिँ एकदमै काल रोग हो, यसबाट चाहिँ हामी बस्नुपर्ने हुन्छ एकदम मजाले नै। सो मैले हजुरहरूलाई इन्फर्म हुन्छ भनेर यहाँ पनि हालिदिएको छु केही कुराहरू, पढ्नु होला, भिडियो स्टप गरेर पढ्दा नि भयो। ल हामी लाग्यौँ, बाई बाई, thank you. ल हामी यहाँबाट निस्किसकेको छौँ। यसको लोकेसनमा तल पुगेर हजुरलाई देखाउँछु। ठ्याक्कै यो केल्मेदेखि माथिल्लो फ्लोर रहेछ क्या, नै होइन थर्ड फ्लोर चाहिँ रहेछ। यो केल्मे भयो फर्स्ट ग्राउन्ड फ्लोर, त्यस पछाडि फर्स्ट अनि सेकेन्ड फ्लोरमा रहेछ यो चाहिँ। सो हजुरले देख्न सक्नुहुन्छ, मैले देखाइदिइहालेँ।
यो केल्मीदेखि यहाँनिर लेखेको छ सुस्वास्थ्य डेन्टल, ए सुश्रित भन्दै रहेछ अघिदेखि, सुस्वास्थ्य डेन्टल हस्पिटल। यो गल्लीबाट छिर्ने हो ठ्याक्कै यहाँबाट। ल यो चाहिँ ठ्याक्कै इटहरीको चोक भयो, चोकबाट यता अस्ति आगो लागि भएको हेर्नु यस्तो देखिन्छ। अब भोक लागेको हुनाले हामी यहाँ आइसकेका छौँ। मामु बा बसिराखेको छ, बाबाले त खाना हुँदैन होला सायद, दाँत खोलेको छ भर्खर। अब हामी चाहिँ खान्छौँ। यहाँनिर एकदम दामी दामी बन्छ आलु निम्की, मोमो, चटपटे, पानीपुरीहरू त एकदम मजाले बन्छ। ल आइपुग्यो हाम्रो पनि। यता thank you. कस्तो छ? मिठो बाबा? अब हेरेर होस् नि, अघि थकाली। अब आलु निम्की चाखिन्छ एकचोटि।
भोलि बिहान हुन्छ। ए भयो भने दुईजना पठाउँदा पनि।
फाइनली हामी चाहिँ आपगाछी चोक आइसकेका छौँ। त्यहाँबाट हामी घरभित्र जान आँट्दैछौँ। अनि पुगेको छ। अघि झन्डै ब्याग हरायो डेन्टल क्लिनिकमा।
हराएर फेरि खोज्न गयौँ।
आत्तिएर ब्याग त छैन, सानो ब्याग, अनि खोज्न गयौँ। ल यो चाहिँ हो हाम्रो घर जाने बाटो। अब हामी घर पुग्छौँ। गल्ली है साह्रै गल्ली हो।
लास्ट गल्ली हो।
जाँदा जाँदै यहाँनिर चाहिँ हाम्रो यो फ्याक्ट्री छ, साबुनको फ्याक्ट्री। त्यहाँबाट सरफ लिने अरे मामुले। हामी पनि हेरिदिउँ न त सरफको फ्याक्ट्रीमा कस्तो चाहिँ बन्दो रहेछ त भनेर। यो रहेछ सरफ फ्याक्ट्री। सरफै सरफ। ओहो, ए यसरी मिच्दो रहेछ यार साबुनको लागि। ओ my God. ल हेर्नुहोस् यसरी मिसिँदो रहेछ यहाँ साबुनको लागि। अब यो के के हो प्रोसेस चाहिँ अब बिजी हुनुहुँदो रहेछ, एकजना मात्रै देखाउन अप्ठ्यारो भयो मलाई। ए अनि लास्टमा यसरी बनेर आउँदो रहेछ साबुन। ए ओके, ल हेर्नुहोस् साबुन यसरी बन्दो रहेछ लास्टमा आएर यो मेसिनबाट निक्लेर। ओके, अब चाहिँ घर पनि आइपुग्यो। गलेर थकित मुद्रामा ऊ पर आमा बसिराखेको छ। आमा हाई भन्छ त्यहाँबाट, यसरी हाई भन्छ नि, यसरी हात चलाउँछ नि यहाँ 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 मलाई म भएको ठाउँमा।
ए बाई।
बाई बाई होइन हौ, हाई। आइया हात हल्लाइछु आमाले। के गरेर बस्छु अरे आमा?
ए घाम तापेर, ए त्यत्तिकै घामले त्यत्तिकै बसेँ सरी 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 यसो कुवामा भित्र टाढामा यता त्यता सबैतिर।
सरी सरी कहाँ कहाँ सरेर? भित्र टाढामा। टाढा भनेको चाहिँ कहाँ हो?
माथि छतमा भनेको टाढा भनेको।
छतमा।
ओइ
अनि अरू?
अरू त के गर्नु
यो हाम्रो मकै हुन्
हुने भर्खर
हो, घोगा लागेको छैन।
भर्खर त पानी
यसरी बस्नु मात्र पर्छ, आमाले ठुङ मजाले मारिदिन्छ। आमाहरूलाई ठुङ मारौँ मारौँ लाग्छ हो कोही यसरी बस्यो भने।
लाग्छ। अँ लागिहाल्छ मलाई मजाले। यता माथि हिजो अलिअलि तपाईँ रुवाउँथेँ, मजाले काटेर छु कि, अनि अलिक मात्रै गरेँ नुन सबै।
ए हजुर कति वर्षको पुग्छ त भन्थ्यो त?
कति भएँ भएँ
अलिक साह्रो भन्थेन।
ए म त कति भएँ भएँ है, थाहा पनि छैन।
अनि आँखा देखिन्छ?
के देख्नु, च्यात्याको आँखाबाट के देख्नु देख्ने काटेको जस्तो भएर
धुमिला देखिन्छ। अनि धुमिलो देख्ने मान्छेले ठुङ किन मार्नु त?
धमिलो। अनि
निन्द्राले झपझप हो म त गलेर।
अब
आहा, मेरो कपाल कस्तो भएछ आमा?
सिन्की भाजी बिहामा त लामो थियो, आज त भर्खर खरिको भएछ। यहाँभन्दा ठुलो नपुग्ने यसै बुहारीमा
सुहाएको छ मलाई?
सुहाइरहेछ कपालले। पहिला पहिला नि सुहाउँथ्यो,
पहिला पनि सुहाउँथ्यो।
पहिला पनि सुहाउँथ्यो। अर्को जाने सिन्की बेला छोटो छोटो भएको।
अनि सिन्की नपारी त भएन, अनि के गर्नु त अनि?
त्यही त हो, त्यही पैसा तिर्यो होला।
पैसा तिरेर मात्रै सिन्की हुन्छ, नत्र हुँदैन।
हजुरको नि पार्ने त
पार्छु अहिले म सिन्की, मलाई चाहिएको छ सिन्की। एउटा लाभरले पार्न पाए पार्छु अहिले म सिन्की पार्छु अहिले, मलाई राम्रो चाहिएको छ, अब मलाई राम्रो चाहिएको छ।
राम्रै देखिन्छ नि त। के भयो त राम्री हुनु त, अनि के हुन्छ त आमा, राम्री हुनु त राम्रो कुरा हो त नि।
पार्छ पैसा तिरेर कपाललाई अहिले सिन्की न अहिले।
अनि हजुरले पैसा तिर्नु पर्दैन, म तिर्दिहाल्छु नि।
ए कपाललाई तिमीले अस्ति नानी सबैको कपाल मिलाएको, मेरो कपाल म त काट्न राखेको यति आयो हेरेको यति कपाल लामो आयो।
के त्यहाँ ए लामो भएछ त, म पारिदिन्छु नि त सिन्की, हजुरले पैसा तिर्नु पर्दैन त। ल
पर्दैन। एउटा चाहेर जाऊ न, अनि के लाग्छ त? पूर्व त यसो गर्दा त खस्याङ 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 पो थियो त। स्याम्पूले नकोर्नै गरेर कराउँछ जस्तो है
हिजो नआएको भोलि आइहाल्छ नि।
हो र। आज त छैन, यसो गर्दा खस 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 बोक्राको त कसरी छ के छ थाहा मात्रै छ। मैले पनि अब
हेलो गाइज, म चाहिँ दीक्षा कटेल, अनि हजुर चाहिँ,
हामी
अनि तिम्रो नाम चाहिँ के हो अरे?
सिमरन गोतमी। हामीलाई
गाइज उसको नाम चाहिँ सिमरन गोतामी हो। अनि ऊ चाहिँ कति क्लासमा पढ्छिन्?
एलकेजीमा।
अनि सिमरन गोतामीलाई नाच्न आउँदैन त गाइजहरू, हजुरहरूलाई आउँछ?
आउँदैन आउँदैन।
आऊ। ए अनि सिमरनको त नि चाचा पनि छ, चाचा पसल पनि छ, कहाँनिर छ सिमरन?
उठे पर चोकमा।
गाइज सबैजना आउनु है, मेरो पसलमा सबैजना आउनुहोस् भन न।
हाम्रो सबैजना आउनु है।
1 2 3 गो। भेला भेला
कट्टा दिन्छु मैले, कट्टा दिन्छु मैले, धोका दिन्छु, कट्टा दिन्छु मैले।
बेला बेला चुप्पा गर।
चुप्प गारो मनको माया पुक्का गरो, सान्दीलाई सान्दीलाई माथिलाई माथिलाई मलाई धोका देऊ, म त कट्टा दिन्छु मैले, कट्टा दिन्छु,
अहिले कस्तो बसेर पनि कट्टा हान्देऊ न।
कट्टा दिन्छु मैले, कट्टा।
सो समग्रमा भ्लग यस्तै भएको छ। गलेर एकदम हामी चाहिँ, म त एकछिन त बाहिरै बसेँ, एक घन्टा जति त बाहिरै बसेँ हो। अनि अब सबै कुराहरू त देखाउन पाइएन, कता कता के के भएको, अब कुन कुन कुराहरूमा त देखाउन नि मिल्दैन होइन, आफ्नो पनि उयो हुन्छ। मैले देखाउन मिल्ने ठाउँमा प्रायः सबै खाएकै ठाउँमा मात्र पऱ्यो जस्तो छ, त्यही ठाउँ चाहिँ अलिक देखाउन मिल्ने ठाउँ हुन्छ। सो अब ब्याङ्कहरूमा पनि देखाउन मिल्दैन। अनि हस्पिटलमा पनि काम थियो, बाबाको चेकअप्सहरू अलिअलि थियो, डेन्टलको चाहिँ मैले देखाउन मिल्छ त्यहाँनिर भनेर देखाएँ। अनि यहाँको पनि देखाइदिनु, यहाँनिर यस्तो छ भनेर भनिदिनु भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले देखाउन मिल्यो त्यहाँको चाहिँ। अब हस्पिटलमा चाहिँ मलाई ध्यानै भएन, हामी बिहानै निस्केको थियौँ खासमा चाहिँ, अनि ध्यानै भएन त्यताको के कता के कता भन्ने कुराहरू होइन। सो यस्तै भयो। अब माथि चाहिँ बाबाले भाले काट्दै उठिन्छ, अब खाने हो, दिनभरिको थकान मेटाउने हो लोकल भाले। सो अब म माथि जान्छु, किप वाचिङ। यहाँ छ लोकल कुखुराको सुप, तातो तातो सुप। अब मामा मजाले खाने हो। वाउ। ल लोकल भालेसँग हामी माम खान गइरहेका छौँ। अघि बाबाले काटेको लोकल भाले। बाबा अहिले काट्दा त दुःख लागेको थियो होला, अब खाँदा चाहिँ
खाँदा
खाँदा के
राम्रै लागेको छ।
थकाली मिठो कि हो मिठो? थकाली मिठो कि हो मिठो
थकाली भन्दा त यहीँ मिठो हो।
हो र? आफ्नै घरको लोकल भाले मिठो हो मामु, हजुर त चाख्छेन पनि
मलाई बाहिरको भन्दा भित्रको ठिक छ,
हो।
थकाली पनि नराम्रो भन्न खोजेको होइन, होइन, राम्रो
आफ्नै घरको।
तर पनि इस्ट र वेस्ट हाम्रो घरकै खानेकुरा is best.
हो।
हाम्रो घर होइन, सबैको घरको खानेकुरा नै बेस्ट होइन।
आफ्नै घरमा अलिक दुःख गरेर खाने हो, त्यही राम्रो, सफा सुग्घर।
ल आमा चाहिँ बाहिर गर्मी भयो भनेर खान गइसकेको छ।
कहिले कहिले भन्ने कुरो त्यस्तै हो।
यहाँ आउँदैछ, तिमी आऊ न।
म आउँदिनँ आमा। आमा ल खाइछु ल, मजाले खाँदैछु ल। हेलो, सो यो चाहिँ डे 3 हो। अनि त्यस पछाडि फर्स्ट डेको त मैले भिडियो बनाइनँ, भ्याइनँ पनि। अनि सेकेन्ड डेको चाहिँ हल्का क्लिपहरू खिचेको छु मामु बाबासँगहरूको मेमोरिज भनेर।
अनि त्यस पछाडि यो थर्ड डे हो, आज पनि इटहरी नै जानुपर्ने भएको छ। अनि आज पनि हजुरआमाको पनि आँखा देखाउनु पर्ने छ, अनि मामुको पनि आँखा देखाउनु पर्ने छ। सो सबै बिरामी नै बिरामी, दिन प्रतिदिन हस्पिटलै मात्रै जाइरहनु पर्ने। मेरो त आएदेखिको एकजना लिएर जाने, अर्कोलाई लिएर आउने, अर्कोलाई पालै पालो भइरहेको छ। सो यस्तै छ आजको दिनहरू पनि। अब घाम चाहिँ के भन्ने, कति टन्टलापुर लागेको छ घाम, घामको कुरा छोड्थ्यौँ, अब घामले गर्दा नहिँड्ने कुरा नि भएन होइन। सो गाइज अब घामभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य त होइन। सो आमा रेडी भइसक्छ? आइस रेडी भइसक्छ भने ल आमा चाहिँ रेडी भइसकेको आइस न यता, यो हातमा झन्डाउँदा अप्ठ्यारो हुन्छ।
अब यो हातमा झन्डाउँछु ल।
ल हाम्रो आमाको चाहिँ अब आज आँखा देखाउने, हेलो भन्दैछु सबैजनालाई।
हेलो नमस्ते।
नमस्ते। उहाँ चाहिँ मेरो आमा होइसिन्छ, हजुरआमा। अनि त्यसपछि अझ आमा कहाँ जाने अरे?
आज म तल जाने इटरी।
इटरी। यो चाहिँ किन बाँधेको? नबाँध्दै राम्रो देखिएको थियो त नि, टाउको दुख्छ भनेर?
हो कपाल आँखातिर आउँदैन।
कपाल आँखामा आउँदैन भनेर अरे। यत्तिकै राम्रो देखिरहेको छ त, सेतो फुलेको कपाल कति राम्रो। अनि त्यस पछाडि आज आँखा के भएको छ हजुरको?
आँखा अलि आँसु आउँछ नि, धुमिला पानी आइरहन्छ हेर्न, रसिला हुन्छ नि आँखा।
ए अनि अब डक्टरले के अपरेसन गर्नुपर्छ, चस्मा लाउनुपर्छ भन्यो भने गर्नुपर्छ नि त आज।
गर्दिनँ है अपरेसन त, अपरेसन गर्छु।
किन हौ? अनि आँखा अनि भरे आँखा देखिनलाई त अनि आँखा मजाले देखिनको लागि त अपरेसन गर्दा आमा मजाले आँखा देख्नुहुन्छ भन्नु भने त गर्नु परेन?
अब हाम्रो खुन पनि सक्यो, बुढाबुढी न अपरेसन बेकारमा अब गर्छु अपरेसन त।
चस्मा चाहिँ लाउनु नि त, आँखा मजाले देख्छ।
त्यसमा पनि के अरे यो झोला दियो भने अलिक आँखा देख्न लाउँछ, अलिक पछाडि लाउँछु,
झोला दियो भने?
अलिक पछाडि लाउँछु झोल। अब झोल के दियो भने लगाइराख्छु यी अलिक, अनि कचरा सफा आँखा भयो भने बिस्तारै लाउँछु त्यसमा।
ए ए अहिले चाहिँ देखाउने मात्रै?
त्यसो भने अहिले देख्न नलाइ नहुने रहेछ किन पनि लाउने पनि।
ए
त्यहाँ कति त्यहाँ पावर आएर रिङ्गटा लाएर लाइन भने फेरि के गर्नु, नकुरुको खानु दाँत छन् चबाउने के न यी काममा किनेको हुन्छ।
यता हेरेर चाहिँ भन्छु न।
दुध लिन जान पनि सक्दिनँ भने।
होइन?
दुई दिन जानै सक्दैन थियो लडे।
ल ठिक छ। ल अब आमा चाहिँ एकदम कमेडी होइसिन्छ।
बुहारी ओछ्यानमा घुर्ने होला, अब सासूलाई बाटोतिर लड्ने होला।
ल आमा चाहिँ हाम्रो आमा चाहिँ यस्तै हो, एकदम कमेडी होइसिन्छ, जेन्युन होइसिन्छ, जे छ त्यही टक्कसँगको होइसिन्छ हो। सो आमासँग कुरा गर्न मजा आउँछ। अनि आमा
ए म त नाची पनि दिन्छु।
ल खाइ ल रे आखाइ ए आखाइ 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 एउटा उयो भन्दैछ नि त, एउटा के भन्छ गीत गाइदिएछ न एउटा।
के के
ल यता आएर अलिक गर आएर गीत गाइदिएछ त एउटा। लु खै के गुरुङ म कहिले जान्थेँ भन्छन्थ्यो नि।
ए घाँस काट्नु उरुङ फकाउँछ गुरुङ, म कहिले जान्थे र, गुरुङ त भन्छ डोका र नाम्ला, मै भन्छु सुइतार।
ल अरू
बाह्रै हाते पोटुकी मेरो छेउ फुकाइरहन्थे नि, यतिको बेला आमालाई भेटे धौ फुकाइरहन्थे नि। लस्करमा हिँड्नु लाल छाता ओढ्नु लाली फुल लगाउनु, कहिले त कान्छी सरासर आउँथ्यौ कहिले चाहिँ लजाउँथ्यौ।
अलिक साह्रो बोल्छु अनि।
घाँस काट्ने।
घाँस काट्नु उरुङ फकाउँछ गुरुङ, म कहिले जान्थे र, गुरुङ त भन्छ डोका र नाम्ला, मै भन्छु सुइतार। है
आखै आखै चस चस गर्छु चस।
जन्मिस्यो दीक्षा चाहिँ
किन आमा?
यता रौसे रौसे रमाइलो छ नि त, अनि रौसे
ल साथीहरू अब मामु चाहिँ रेडी भइसक्न आँट्छु। अब हामी चाहिँ निस्किन लागेको। हावा त हल्का हल्का त चल्दैछ, तर घाम चाहिँ एकदम है आमा, घाम कस्तो छ? घाम घाम लास्टै छ, छाता नि बोक्नुपर्छ है क्या हो एउटा, हिजो त नबोकेर।
घाम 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 बोक्नु पर्दैन, कसरी हावा आउँछ छाता तिमीलाई हराउँछ बोक के को बोक्नु छाता हावा आउन।
सो गाइज अब चाहिँ हामी लाग्यौँ। अब हामी कहाँ जाने अरे मामु?
अब हामी आँखा चेक गर्न जाने, आँखा हस्पिटल।
अब यो चस्मा होइन, पावरको चस्मा दिन्छ अनि लाउनु। अहिले उहाँ जाउन्जेल चाहिँ लगाइसक्यो, अब पावरको चस्मा दिएपछि पावरको चस्मा ल जाउँ। आमा उहाँ पर पुगिसक्छु। ल बाबा बाई बाई। ओके ल हामी चाहिँ निस्किसकेको छौँ टन्टलापुर। हजुर ल सुरुमा ब्याङ्कै। ल हामी चाहिँ लाग्यो सफारीमा अब सरेर। यो चाहिँ आपगाछी चोक हो, हजुरहरूले देख्न सक्नुहुन्छ। चोकबाट चाहिँ हाम्रो घर एकदमै नजिकै छ। यो चाहिँ चोकहरू हो।
बाटी हौ ओह्राली बाटो
लु बिस्तारै आइस, पैसा झर्ला नि अहिलेको भत्ताको।
कहाँ झर्छ यहाँ ठाउँतिर
मम्मीले दिएको ब्याग छ त्यसैमा हाल्छु भन्दै हुन्थ्यो अघि।
कहाँको
आमा ल हामीले पैसा निकालेर आयौँ है। आमाको कस्तो जतनले राखिसकेको छ आमाले पैसा भन्ने कुरा थाहा छैन।
जतिले भने पनि सबैले देखाउनु पर्यो। यी अब हराउँदैन यी।
देखाइदियो पर्स।
खै आमाको पर्स पैसा राख्ने। मध्य 12-1 बजेको घाममा हामी आइसकेका छौँ ट्याङ्ग्रापुल। अब यहाँदेखि कता हो हस्पिटल मलाई चाहिँ थाहा भएन।
अलिकति पूर्व।
अलिकति पूर्व। आमाले मेरो हात छोड्सेको छैन, एकदम मजबुतका साथ समाइसेको छ। किन आमा हात समातेको? लड्छु भनेर कि हराउँछु भनेर?
यी थुप्रो गाडी पनि राख्छ नि, गाडीमा बेच्न लान्छ नि, हातै नसकेको।
ल ल ल ल ल, मामुवा धमाधम हिँड्दै उठिन्छ।
लग्यो भने कति कति पैसा बेच्थ्यो उनको नि, त्यस्तैमा लान्छ लाने।
बेच्दैनन्, म मेरो आमालाई कहाँ दिन्छु बेच्नलाई?
दाँत पनि छैन नि।
दिन्छु त,
अनि यो पाके जस्तो भएर चाहिँ आँखो बाक्लो बाक्लो आउँछ। अनि त्यो पाके भएर देख्दिनँ है तिम्रो केसमाले एउटा आँखै छोडिदिन रहेछ।
एउटाले हेर्ने नि त।
एउटाले हेर्ने, एउटाले गयो अन्त पाँचवटा भने अब अघि देखाउँदै रहेछ। देख्न त देख्छ, यही हेरेर मेरो मनले होला न।
जति देख्छु त्यति भन्छु न, मनमा कल्पेर होइन नि त।
कल्पेर होइन, अघि त्यति नदेख्न, अहिले नदेख्न, मैले कल्पेर।
अह
0 सेकेन्ड। अहिले 05।
यो तेरिका लु म त गर्दिनँ पनि।
अनि कत्रो हुन्छ यस्तो मात्रै हुन्छ।
म यस्तोमै हाल्यो यहीँ हाल्यो जस्तो लाग्छ आमै। तर दुख्दैन त्यो अन्त, दुख्दैन, खाइ पाइन्छ।
गर्ने त
गर्नु नि त, गर्नु भन्यो भने आमा गर्ने त,
के
के गर्नु?
अपरेसन गरौँ भन्यो भने गर्ने त। अलिक साह्रो बोल्छ न।
दबाई लाने।
दबाई लाने? बरु मलाई दबाई दिनु, अपरेसन नगरिदिनु भन्नु नि त।
अब के यस्तो च्यापच्यापी आउँछ भन्छु, अनि अब दबाई दिनु भने दबाई लाने नि।
अलिक साह्रो बोल्छेन हौ।
च्यापच्यापी आँखा आउँछ भन्छु कि, अनि अब दबाई दिन्छन् कि पेटमा लाम भने
चस्मा कतिको पर्छ अरे?
दबाई लाउँदा भयो भने
फुटो भने सक्यो भनिदिन्छ।
दबाई लाउँदा ठिक भयो भने किन लान्छ
90,000 अरे, 90,000। अघि भनेको सुन्नु भएन उहाँले।
दबाई लाउँदा निको होला नि त यहाँ आँखामा।
फाइनल्ली चस्मा लाउनु पर्यो। चस्माको नाप दियो। अबदेखि चस्मा लाउने बुढेसकाल लागेछ त।
हिरोनी
हिरो नि अब। लु हिँड्छु दबाई लिने ठाउँमा।
बुढेसकाल लाग्यो, अब के को हिरोनी हुनु, अब 40 कटेपछि अब रमाउला भन्दा भन्दै अब आँखाले काम गर्न छोडिहाल्यो, के रमाइ भएर।
सही हो सही हो, लु जाउँ चस्मा लाउन। ल अब चाहिँ हामी खाजा खाने ठाउँमा आयौँ। बल्ल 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 कति घन्टा लाग्यो? 4-5 घन्टै लाग्यो होला सायद। आमामा कत्रो भिड, कत्रो टाइम लागेको। अनि आमालाई चाहिँ अब के खाने आमा?
म त केही पनि खाँदैन।
फ्रुटी? फ्रुटी खाइछ नि एउटा फ्रुटी।
घर गएर चिउरा खान्छु,
के खाने अरे?
अब घरमा गएर चिउरा खान्छु, अब घरमा गएर चिउरा खान्छु।
मामा चाहिँ कहाँ गइन्छ होला?
त्यही छ साथीहरू पनि एकै भाषा
Thank you.
यिनीहरू अब यस्तै पिरो हुन्छ र
हजुर केही खाँदैन खाने? चना नखाने?
क्या पेटमा खानु लान्छ किनेर म रोटी त राख्ने तान्छ नि त।
रोटी? रोटी रोटी,
सकिँदैन।
चना, यो झोल मोमो।
गर्ने त कसले गर्ने, आफू गएर गर्नुपर्छ।
ट्याउ ट्याउ ट्याउ। फाइनल्ली आजको दिन चाहिँ यसरी नै बितेको छ। अनि त्यस पछाडि 2 दिन भइसक्यो, दुईवटा भिडियो म एकैचोटि एट्याच गरेर हाल्छु किनभने अगाडिको पनि थोरै क्लिप छ अनि त्यस पछाडि आजको पनि थोरै क्लिप छ। सो समग्रमा यस्तै भयो। हिजो पनि हस्पिटल, आज पनि हस्पिटल। हिजो बाबालाई चेकअपहरू गराउन ओर्न थियो हिजो अस्ति, अनि त्यस पछाडि आज पनि त्यही भइहाल्यो। अनि त्यस्तै हो, लगभग दिनहरू यसरी नै बितिरहेको छ मेरो माइती घरमा। अब चाहिँ म यस्तै विशेष काम परेर आएको हो खासमा चाहिँ।
घुम्न भन्दा पनि। म भनेको लगभग अब मेरो 1 डे छ बाँकी, त्यस पछाडि म घर फर्किन्छु। अनि यस्तै भयो। अब दुईवटा भिडियो जोडेर म एउटा माइती घरको पनि मेमोरी क्लिप्सहरू हाल्छु। मेरो बाबा, मामु, आमा लगायत मेरो को को परिवारहरू भेट हुन्छ, उहाँहरूलाई पनि देखाउने नै छु होइन। अनि यस्तै हो मेमोरिज, यो भनेको सदाबहार हुन्छ युट्युबमा भनेको, पछि पछि हेर्नलाई पनि हुन्छ, को को कसै कसले के गरेको थियो, कस्तो भएको थियो, कहाँ गइएको थियो भनेर। यो भनेको एउटा यादगार क्षणहरू हुन्छ भनेर म भिडियोहरू बनाउने गरिरहेको छु। अनि मलाई भिडियो बनाउन पनि एकदम रमाइलो लाग्छ क्या, मनपर्छ मेमोरिजहरू, कुन बेला के बोलेको, आमाको बोलीहरू झन् हजुरलाई कति मनपर्छ, अब हजुरहरूले हेर्नु नै हुनेछ होइन, हेर्नु नै भयो होला सायद, कस्तो मन आमाको बोली यति इन्ट्रेस्टिङ होइसिन्छ, यति हँसाइसिन्छ, डक्टरहरू सेन्टी फ्ल्याट हुन्छन् हाँसेर, त्यस्तो हँसाइदिइसकेको थियो। अब मैले जतिखेर पनि अब क्यामेरा त देखाउन मिल्दैन नि त हस्पिटलभित्र, मतलब डक्टरहरूको उयो भित्र क्याबिनहरूभित्र पनि मिलेन नि त। अनि त्यही भएर चाहिँ मैले त्यो चाहिँ उ गरिनँ, अलिअलि मिल्ने ठाउँमा मात्रै गरेँ होइन, हदभन्दा बाहर पनि गर्नु हुँदैन नि त, आफैले बुझ्नुपर्छ यस्तो कुराहरू पनि। कहिलेकाहीँ सबै भिडियोमा देखाउने भन्दैमा हर कुरा इतिदेखि श्रीसम्म त देखाउन मिल्दैन। सो आमाको हल्का हल्का क्लिपहरू दिएको छु। आमा एकदम डराइसकेको थियो, आँखा चेकअप गराउने भनेपछि चाहिँ यति डराइसकेको थियो, आँखा अपरेसन गर्नुपर्छ भनेर लास्टमा त्यही नै भनिदियो। आमाको मोतीबिन्दुले गर्दाखेरि आँखाको अपरेसन गर्नु नै पर्छ भनिसकेको छ। अब हामी फ्यामिली सल्लाह गरेर कहिले सहज हुन्छ, अब अहिले गर्मी छ, धुलो धुवाको छ, अब दबाईहरूले अहिले काम गर्दै गरे पनि 1-2 महिना पछाडि चाहिँ आमाको अपरेसन पनि गर्नुपर्छ होला। अब त्यतिखेरसम्म आमालाई फकाइ फुल्याइ गरेर मनाउने बनाएर होइन। अब आँखा जस्तो ठुलो कुरो त के हो र, आँखाले त सब संसार देखिन्छ, दृष्टि आँखा एकछिन हामी 5-10 मिनट आँखा चिम्म गरेर हिँड्नु भने सारा अन्धकार देखिन्छ, संसारै अँध्यारो देखिन्छ होइन। अब आँखा हुँदा हुँदै, पोसिबल हुँदा हुँदै त अब उपचार गर्नै मन लाग्छ नि त। सो आमाको ट्रिटमेन्ट अब 1-2 महिना पछाडि हुन्छ। अनि यस्तै भयो भिडियो, यस्तै भयो। अब हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनुहोला। अनि म चाहिँ फ्यामिली टाइमसँग यतिखेर स्पेन्ड गरिराखेको छु फ्यामिलीसँग, आफ्नो फ्यामिलीसँग। सो आफ्नो फ्यामिलीलाई पनि कहिलेकाहीँ टाइम दिनुपर्छ। म चाहिँ नआएको धेरै भइसकेको थियो यहाँनिर। सो अब यति भन्दै म यो भिडियो एन्ड गर्दैछु। हजुरलाई के कस्तो लाग्छ? यस्तो इन्ट्रेस्टिङ खालको त छैन भिडियो त, हुन त मेमोरिज हो, तैपनि आमाको बोलीहरू चाहिँ एकदम हजुरलाई मनपर्छ होला। आमा एकदम जेन्युन होइसिन्छ। त्यही भिडियो मैले राखेको छु, आमाको उयोहरू पनि राखेको छु। सो हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै मैले अहिले बाई भन्न चाहेँ। Thank you, keep watching, keep watching my vlog.